सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स प्राथमिक तह प्रास र बिनीका महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो युट्युब च्यानल सिआल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। सरुवा भएको शिक्षकलाई प्रहरीले कति दिनभित्र रवाना दिइसक्नुपर्छ? यसको सही जवाफ हो 21 दिन। यसैगरी अर्को प्रश्न रहेको छ, एसएलसीमा ग्रेस मार्क दिने व्यवस्थाको सुरुवात कहिलेदेखि भएको थियो? विक्रम सम्वत 1996 सालदेखि। यसैगरी अर्को प्रश्न रहेको छ, खुल्ला तथा दूर शिक्षा नीतिमा कतिवटा रणनीतिहरू रहेका छन्? यसको सही जवाब हो 15वटा। मान्यता तथा समकक्ष निर्धारण समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 5वटा। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा नियमावलीको नियम कतिमा विद्यार्थी पोसाक सम्बन्धी व्यवस्था रहेको छ? यसको नियम 157मा, यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नियम 157मा विद्यार्थी पोसाक सम्बन्धी व्यवस्था रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, यो एक पाठ्यांश घन्टा क्रेडिटमा कति घन्टा हुन्छ? यो 32 घन्टा हुन्छ। यसैगरी अर्को प्रश्न रहेको छ, राशि पयो 2028 प्राथमिक तहको कति पूर्णाङ्क तोकेको थियो? यसको सही जवाब 650 पूर्णाङ्क। यसैगरी अर्को प्रश्न रहेको छ, समावेशी शिक्षामा कतिवटा सूचकहरू रहेका छन्? यसको सही जवाफ हो 15वटा। यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय सिकाइ सङ्गठनका पिता को हुन्? यसको सही जवाफ हो पिटर सेन्ज। यसैगरी अर्को प्रश्न रहेको छ, 14औं योजना अनुसार शिक्षाका लक्ष्य कतिवटा थिए? यसको सही जवाफ हो 3वटा। यसैगरी अर्को प्रश्न रहेको छ, पाठ्यक्रमको अन्तिम तत्त्व कुन हो? यसको सही जवाब हो मूल्याङ्कन। यसैगरी कक्षा 4 को विज्ञान तथा वातावरणमा कति पूर्णाङ्क रहेको छ? यसको सही जवाब हो 50 पूर्णाङ्क। यसैगरी अर्को प्रश्न रहेको छ, प्राथमिक तह कक्षा 5 को सामाजिक विषयको पूर्णाङ्क कति रहेको छ? यसको सही जवाब 75 पूर्णाङ्क। यसैगरी अर्को प्रश्न रहेको छ, सूचना तथा सञ्चार मन्त्रालयको स्थापना कहिले भयो? 2028 4 महिना 1 गते भएको थियो। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा बोर्डको विद्यालय प्रहरू मध्येबाट कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही जवाब हो 2वटा। यसैगरी अर्को प्रश्न रहेको 2जना। यसैगरी अर्को प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिको बैठक महिनामा कति पटक बस्छ? यसको सही जवाब 1 पटक। अर्को प्रश्न रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सघन रूपमा कतिवटा जिल्लामा लागू भएको थियो? यसको सही जवाफ हो 6वटा।